दर्शक नमस्कार, म घनु रोका मगर सल्यानबाट आज फेरि पनि एउटा भिडियो अपलोड गर्न लागिरहेको छु। आज चाहिँ मैले
पानी लिएर आउँदै कहाँ त्यत्रो पानी हाल्नु?
यो पाल्ने पहिला यही बनाउने है यो पानी।
हेलो, दही खुट्टा, दही खुट्टा त।
मेरा खुट्टा गाउन खसी गाउन पखाले पालन खुट्टा।
दर्शक नमस्कार, म घनु रोका मगर सल्यानबाट आज फेरि पनि एउटा भिडियो अपलोड गर्न लागिरहेको छु। आज चाहिँ मैले बिभाहमा भोज भण्डारको बारेमा, बिभाहमा चाहिने खानेकुराहरूको बारेमा, भोजहरू, पुलाउहरू, अन्य ती कुराहरूलाई तपाईँहरूमाझ देखाउनेछु र विवाह घरमा गइसकेपछि त्यहाँको बारेमा पनि तपाईँहरूमाझ देखाउनेछु। आज चाहिँ विशेष बिभाहमा गएर त्यहाँको भिडियो, खानेकुराहरूलाई लिएर सबै कुराहरू समेटेर तपाईँहरूमाझ आज हाल्ने प्रयास गरिराख्नेछु। भिडियोलाई माया गरिदिनुहोला भन्दै अब भने भिडियो सुरु।
यता चाहिँ अब खसीका ती भुत्लाहरू फाल्नको लागि हाम्रो टिम जुटिरहेको छ। तातो पानीले चाहिँ खसीका भुत्लाहरू फाल्ने गिलासले त्यो काम गरिराख्नु भएको छ। अनि यता चाहिँ पुलाउको लागि चामललाई बफाउने काम अनि भुत्ला फाल्ने काम पनि भइरहेको छ। यता पुलाउको लागि मसलाहरू सबै रेडी भइरहेको छ। खसीलाई चाहिँ हाम्रो साथीहरूले कलर लगाउँदै हुनुहुन्छ भने यता चाहिँ हाम्रो फेरि पनि मसला गराउने काम भएको
दही खुट्टा, दही खुट्टा त।
मेरा खुट्टा गाउन खसी गाउन पखाले पालन खुट्टा खुट्टै पखाले।
छ। खसीलाई काटेर पनि अब पिस पिस बनाएर पकाउनको लागि तयारी अवस्थामा छ टोली। पुलाउ पाकिसक्यो। पुलाउलाई चाहिँ राख्नको लागि हाम्रोतिर चाहिँ पुलाउ यस्तो बनाउँछ बिभाहमा। बिभाहमा पुलाउ चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यस्तो बनाइन्छ।